त्यही हो, अब यहाँ चाहिँ बालेन शाह पनि आउनु भएको छ, तर अलिकति भेट्न चाहिँ गाह्रो गाह्रै भइरहेको छ, केटाहरूलाई जोस आएको छैन। सकेसम्म हेरौँ, अब यहाँ मिल्यो भने भेट्ने कुरा छ, त्यही त हो, अब हेर्दै गरौँ। सो साथीहरू यता चाहिँ दरबार कि खै के के छ भन्ने हुन्थ्यो, हाम्रो मुड्खु दरबार। अब के छ त त्यहाँ यसो भिजिट हान्ने। हाम्रो खतरा रोड आइसकेको छ, तर यहाँ चाहिँ कति धेरै ट्राफिकहरू हो यार आज चाहिँ। ट्राफिक सरहरू आज कति धेरै देखिरहेको छु यार। निलो ड्रेस मैले धेरै याद गरिरहेको छु आज। ओ यता त डेन्जर रहेछ यार, ओर्लिनु त कहाँ तलतिर हाल्दैछु नि त मैले त यार।
चिनिहाल्नुहुन्छ साइली टिभी होइन।
अनि हाम्रो जेन मिस्टर जेन अफिसियललाई welcome छ टक्क भ्लगमा। मोडलिङ सिन भइरहेछ पुरै होइन, हिजो चाहिँ हिँड्नु जोस मजा आउँछ कि यहाँ कुदाउन चाहिँ जोस रोडमा चाहिँ कर्नरिङ सर्नरिङ पनि लागि ठाउँ छ। अनि इनड्राइभ राइड, याङ्गो राइड भइरहेछ आज ब्रोको चाहिँ हाम्रो डिभी कान्छाको। यहाँ त लफडै पर्न आँट्यो क्या हो। अनि So hello guys, welcome back. ओए यहाँ के हो, welcome ब्याकमा त कडाइ छ त हौ। हाम्रो अर्को ब्रो कहाँ गयो? So hello guys, welcome back to Sahil Neo TV. अनि स्टार्टिङमै देख्न सक्नुहुन्छ पानी सानी परिरहेछ। सो हल्का राइट साइड जाने कुरा भइरहेको थियो, पानीले चाहिँ हल्का समस्या गरिरहेछ यतातिर चाहिँ। अगाडि हाम्रो मिस्टर जेन अफिसियल चाहिँ अगाडि राइट जाने भनेको यार पानीले ध्वस्त पारिरहेको छ साथीहरू यार। आज अब के हुन्छ त हेर्दै जाउँ। अगाडितिर अब मस्त राइट छ, हुनै पर्यो यार पानी। यता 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 यताबाट ए यो गाह्रो छ यहाँ चाहिँ पानीले चाहिँ। चाहिँ हामी सुशील सरकोमा जाँदैछौँ। त्यही हो, सुशील सरकोमा जाँदा जाँदै यहाँ पानी पर्न थालिसकेको छ। राइडको लागि एकदम रेडी भइसकेको थियौँ। यहाँबाट लेफ्ट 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 लेफ्ट, यहाँबाट भित्र हो, उताबाट अलिक सर्टकट हुन्थ्यो तर अलिक धेरै घुम्यो क्या। ठिकै छ ठिकै छ, त्यही हो अलिक उताबाट ठ्याक्कै आइपुग्यो। ल यहाँनिर चट्ट हाम्रो बाइक पनि टाइममा आइसकेको छ। यहाँ राइडर चाहिँ अलिकति तपाईँहरू चिन्नु हुँदैन होला, राइडरलाई पनि देखाउँछु म। टाइमिङमा आइपुग्यो। ल यता आउनु। ल यहाँ चाहिँ हाम्रो ब्रदर है, हाम्रो भ्लगमा welcome छ।
Thank you मेरो दाई।
ल welcome छ हाम्रो भाइलाई चाहिँ है। ऊ चाहिँ अब चाँडै नै बाहिर जाँदैछ जे होस् होइन, कहाँको लागि केहरू तिम्रो यसो भनिदिउ नि त यहाँ।
हजुर दाई, दाई मेरो युएसको लागि दाई डिबी परेको यही पालि दाई।
अनि डिबी परेपछि त अनि ल बधाई छ फेरि एकचोटि, बधाई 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 छ फेरि पनि।
हजुर दाई, ल दाई फेरि thank you मेरो दाईलाई फेरि पनि दाई।
भाइको चाहिँ डिबी परेर चाहिँ अब चाँडै नै जे होस् जाँदैछ।
उता कम्प्लिट हान्नु
त्यही हो, सक्यो सक्यो अब यता कुरा गर्दा।
Welcome to my vlog. ब्रदरलाई पनि, ब्रदरको नाम चाहिँ
ल त्यही हो अब गाइजहरू, हाम्रो भाइलाई चाहिँ अब बधाई दिउँ सबले है कमेन्टमा। डिबी लाग्नु अलिकति गाह्रै हुन्छ नि, अलिकति नर्मल मान्छेहरूलाई पर्दैन कि, अलिकति लक्की मान्छेहरूलाई मात्रै पर्छ डिबी चाहिँ।
अनि ब्रदर चाहिँ हाम्रो युएसए जाँदै हुनुहुन्छ अब चाँडै नै
सो मैले चाहिँ अब अहिलेसम्म भरेको चाहिँ छैन है। अनि बाइकको चाहिँ हालत अब त देखाइहाल्छु म। टक्क मिरर सिरर चाहिँ एउटा भाँचेको थियो, तर मैले दुइटै निकालिदिएँ अहिले चाहिँ। सो लुक चाहिँ।
हाम्रो यता त चिनिहाल्नुहुन्छ साइली टिभी होइन।
अनि हाम्रो जेन मिस्टर जेन अफिसियललाई welcome छ टक्क भ्लगमा।
हाम्रो साइल सरको बाइक चाहिँ अझै
सो राइड जाने भने गाइजहरू पानी पर्दै रोकिँदै भइरहेछ है। अब के हुन्छ माहौल चाहिँ म देखाइहाल्छु अहिले छिरिमिसी सुशील सरकोमा। त्यही हो। सो गाइज फाइनल्ली अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अनि साइडमा हाम्रो सुशील सरलाई देख्न सक्नुहुन्छ। के छ त, के भन्नुपर्ने छ त हाम्रो भ्लगमा?
केही छैन, अब सरासरी जाउँ न, पानी परिरहेको।
सो त्यही हो, पानी चाहिँ पर्न आँटिरहेको छ, रोकिँदैछ, अब चाहिँ निस्किनुपर्छ। सो त्यही हो, आज चाहिँ राइडको लागि निस्किँदैछौँ हामी चाहिँ। यो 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 लु फेरि पनि ल के छ आज हामी एक्साइटेड हो नि होइन, रमाइलो नयाँ ठाउँ, मलाई थाहा छैन नयाँ ठाउँ हो, कता मुड्कीतिर जाने भन्दै हुनुहुन्छ।
हामी धेरै एक्साइटेड, नयाँ ठाउँ जाँदैछौँ म।
हाम्रो यहाँ जेन सरको बाइक पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्टिकर पनि आइसकेको छ अहिले चाहिँ मिस्टर जेन, यता पनि मिस्टर जेन। सबले सब्सक्राइब हान्ने हाम्रो मिस्टर जेनलाई पनि है। बाइक चाहिँ अहिले जे खतरा बनाएको छ जेन सरले, यता यता त्यो ग्राफिक्स साफिक्स हल्का हालेर चाहिँ त्यस्तै छ। सो अब बाटोमै भेटौँला, अब के के हुन्छ। केटाहरू आउँदैछन् पछाडि, मैले त केही देख्दिनँ फेरि। ए झन्डै झन्डै।
हानो हानो हिलो। कताबाट जाने हो सर हामी? सिधैबाट। बाटो खतम छ जस्तो लाग्यो त्यतातिर, बाटो अलिक खतम छ जस्तो लाग्यो। चोकबाटै गइदिउँ, हाइवेबाट सुइसी। सो त्यही हो गाइजहरू, अहिले चाहिँ चक्रपथ चोकमा आइसक्यौँ, जाम छ। अनि यहाँ मिरर छैन नि त, अनि त्यही भएर अलिकति लुक्नुपर्ने हुन्छ कि यहाँ ट्राफिकबाट चाहिँ। अलिकति बाइकलाई चाहिँ बिचमा छिराउनुपर्छ कि टेन्सन हुन्छ फेरि। त्यही त हो, पानी सानी परेर चाहिँ अलिक रोकिसकेको छ। त्यहाँको भ्यू त आज बवाल देखिन्छ होला सिल सर, त्यसै लागिरहेको छ मलाई चाहिँ, किनकि पानी परेर टाक्क रोक्यो, खुलेको हुनुपर्ने, तर अलिकति घुमधुमै छ आज, सेतै छ पुरै।
बवाल देखिन्छ। तर खुलेको होला नि त।
भ्यू चाहिँ कस्तो आउँछ भन्ने कुरा हो, त्यहाँ आएर अब देखिहालिन्छ। हजुर 50-50 चान्स छ क्या आज, अब जे पनि हुनसक्छ गाइजहरू।
50-50 नै छ आज।
सो लास्टसम्म हेर्नु होला भिडियोहरू चाहिँ, त्यही हो। सो त्यही त हो, बवाल मजा आइरहेको छ क्या आज जोस बाइक कुदाउन। अनि धेरै पछि राइड। ओहो हो, ट्राफिक सरहरूदेखि चाहिँ अलिकति होसियार, मिरर बिना हिँडेको छ। अनि आजै फेरि कति धेरै हो ट्राफिक सरहरू टन्नै देखिरहेको छु कि मैले। जोस कहाँबाट आएको यार, साइको रहेछ भने तर्साइदिइरहेको छु सर। त्यही मलाई तर्सिरह भने एकछिन त सर्ट आइदियो। सो त्यही यहाँको बाटो चाहिँ अहिले चाहिँ अलिकति बवाल बनाएको छ साथीहरू यार, पिचसिच गरेको छ यहाँ चाहिँ होइन। जोस यो वसुन्धरादेखि यताको कहाँसम्म गरेको छ यो पिच, त्यो पुलसम्म होला पर। सो त्यही हो, कुदाउनु चाहिँ अहिले चाहिँ मजा भइरहेछ क्या। ओहो ओहो हिलो भयो नि त यार, पछाडि फेरि ढुट्टो हान्छ हिलो फेरि। मेरो ब्याग चाहिँ आज ध्वस्तै हुने भयो यार, ब्याग चाहिँ हिलोले। एट। सो हाम्रो केटाहरू चाहिँ कहाँ पुगिसक्यो थाहा छैन। ए उहीँ अगाडि रहेछ, अगाडि रहेछ। म त कहाँ पुगेँ जस्तो लागिरहेको कि, धेरै बेर हराएको थियौँ हामी। हल्का जाम चाहिँ लास्टै छ क्या आज चाहिँ, समस्या समस्या आज चाहिँ कस्तो जाम भयो। तर अलिकति अफिस टाइम पनि हो यो चाहिँ, 4-5 बजिरहेको छ नि त, त्यही भएर भ्लगमा बोलिरहेको हो। सो त्यही हो, सुल सरले हजुर भन्दै हुन्छ त्यहाँ। सो प्रायः टन्नै भ्लग हेर्छ यहाँ चाहिँ मेरो यार यताको रोडको। सो आज नि धेरै पछि चाहिँ त्यही बाटोमा राइड हुँदैछ, म देखाइहाल्छु है। अब ब्याट्री चाहिँ फेरि 50% थियो है भ्लग सुरु गर्दा, अब धेरै टिक्दैन होला, चार्जै गरेको थिएन कि मैले त आज एक्कासी भ्लग सुरु भयो, अचानकै भ्लग सुरु भयो क्या आज चाहिँ। अनि सो गाइज फाइनल्ली अब चाहिँ हाम्रो खतरा रोड आइसकेको छ, तर यहाँ चाहिँ कति धेरै ट्राफिकहरू हो यार आज चाहिँ। ट्राफिक सरहरू आज कति धेरै देखिरहेको छु यार। निलो ड्रेस मैले धेरै याद गरिरहेको छु आज, किनकि अब रिस्की छ नि त बाइक आज चाहिँ, एकदम वान्टेड छ बाइक चाहिँ। ऊ हाम्रो केटाहरू चाहिँ अगाडि छन्, केटाहरू नि फर्ममा छन् आज। यो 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 के छ के छ के छ के छ केटा हो, अगाडि जानु, म जान्छु अगाडि, ल आरामले जाउँ न। सो त्यही हो, हामी चाहिँ अगाडितिर लाग्दैछौँ, बाटो बन्द छ नि तल त। ए अङ्कल त के हो, ओए अनि दिदीले पनि सिधै ल्याइदियो त यार। जाउँ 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 जाउँ, गुड गुड। हो यस्तो साइड दियो भने चाहिँ मलाई खुसी लाग्छ क्या गाडीहरूले पनि, टक्क साइड साइड बालेर होइन। ओहो क्या मजा भइरहेछ यार आज चाहिँ कसम, यस्तो मिठो हावा पनि आइरहेछ कि, चिसो कोल्ड, ए कस्तो के भन्नु, एकदम फ्रेस फिलिङ भइरहेछ गाइजहरू आज चाहिँ होइन। हावा पनि सर मिठो। अनि यहाँ चेकपोस्ट छ एउटा, माथि नै अर्को छ एउटा। अब चाहिँ असली ठाउँ आयो नि त, अघि त जामसाम भएर यहाँ ऊ ल्याङलुङ ल्याङ भइरहेको थियो।
भ्यू पनि साइडमा देख्न सक्नुहुन्छ दामी। सुशील सर रातो बोला छैन नि, हेर्नु त एकचोटि, रातो बोला छैन नि,
अगाडि बलिरह माथि माथि रिङमा होइन बलिरह।
पिले पिले गरेको। अँ ए भइरहेछ। अनि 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 केटाहरू यहाँ केटाहरू मस्तीमा हल्का हल्का। ए भन्दै सर। अनि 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 टिकटक चल्दैछ साइडमा चाहिँ। जे होस् रमाइलो छ यहाँ चाहिँ वातावरण है, नेचर। ऐना सैना छैन, पछाडि के छ के छ केही देखेको छैन, पछाडि फर्किनुपर्छ के। केटाहरू आएनन्।
भिडियो बनाएर हौ भिडियो।
अनि अगाडि चाहिँ भिडियो नि भइरहेछ हल्का। अनि अनि सो यहाँ चाहिँ अर्को चेकपोस्ट, आर्मीहरू बस्छ क्या यतातिर चाहिँ। केटाहरूले के भन्दैछन्? ए माथि हो, ल माथि रहेछ नि त। जाउँ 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 जाउँ। ल आज चाहिँ हामी चाहिँ पहिला यता गइन्थ्यो, तर आज चाहिँ स्पोर्ट यता रहेछ है त। ल
नयाँ अनुभव हो,
नयाँ ठाउँ नयाँ माहौल नयाँ अनुभव, नयाँ ठाउँ नयाँ अनुभव हुँदैछ आज चाहिँ अब।
नयाँ अनुभव।
ए ओए के हो डेन्जर छ त बाटो त अनि। सो यहाँ चाहिँ फर्स्ट टाइम जाँदैछौँ है साथीहरू हामी चाहिँ।
माछा पोखरीतिर
कोही कता हो, तल हो कि माथि हो?
त्यो दरबार जाने नि त्यही लागि मात्र बनाएको
ए दरबार पनि छ भनेको यतातिर। सो साथीहरू यता चाहिँ दरबार कि खै के के छ भन्ने हुन्थ्यो, हाम्रो मुड्खु दरबार। अब के छ त त्यहाँ यसो भिजिट हानिदिउँ कस्तो छ माहौल है। ए सुल सर उडिन्छ है, अफरोड बाटो फेरि डेन्जर कुदाइन्छ नि त हामी त, फेरि बाल छैन नि। ए कहाँ केटाहरू त
दरबारबाटै कटिहाल्यो
ओ यता त डेन्जर रहेछ यार, ओर्लिनु त
होइन बाबु।
कहाँ तलतिर हाल्दैछु नि त मैले त यार। स्ट्यान्ड लाएर घुमाइदिन्छु सजिलो हुन्छ। ओ यो हिलो कहाँबाट आयो यार? कतै त हालिहालेँ। हल्का सङ्घर्ष।
म त झन् हतार हतार चालिरहेको भ्लगमा ए के अरे भ्लग भन्न आएको फेरि
यता झन् हिलो रहेछ नि। यहीँ हो स्पोर्ट, यतै हो स्पोर्ट। ल आइसकेछ गाइजहरू। ल ल फाइनली आइसकेको छौँ हामी डेस्टिनेसनमा। पार्किङ चाहिँ यस्तै छ। कस्तो भयो त गाइजहरू राइड, ठिक छ नि? कस्तो हो? मेरो नि अगाडि कहाँबाट आयो यार? ए अगाडिबाट होला आएको।
हेर्नु नै ड्युकवाला
यता फर्किनु त खै, यता चाहिँ यता नि ओए तलतिर चाहिँ डेन्जरै रहेछ। जाउँ जाउँ के हुँदैन। ल चल्नु चल्नु गाइजहरू, फाइनली आइसकेको छौँ। भइरहेछ नि भिडियो त, धन्न ब्याट्री टिकिरहेछ यार।
यहाँ बैठ। तपाईँको दरबारमा ल्याएर हिँड्नु न राजाबासबाट।
ए
म बस्ने ठाउँलाई के भन्छ थाहा छ? म बस्ने ठाउँलाई राजाबास भन्छ। राजाबासबाट सिधै दरबार ल्याएको छ। दरबारतिर
फाइनल्ली गाइज हामी चाहिँ आइसकेको छौँ हाम्रो स्पोटमा। अनि ब्याकमा चाहिँ भ्यू चाहिँ एकदम बबालै छ जम्लो। सो दरबार सरबार के हामी जाँदैछौँ आज चाहिँ हाम्रो नयाँ स्पोटमा।
जेन सरले मलाई त सिधै राजाबासबाट उठाएर दरबार ल्याइदिनु भयो।
आज दरबारतिर जाँदैछौँ है। अब कस्तो छ दरबार चाहिँ,
आज टक्क साथीभाइहरूले दरबारमा लिएर आएको नि। यो चाहिँ अब म बन्दैछ
कस्तो खालको दरबार यहाँ बन्दैछ त, अन्डर कन्स्ट्रक्सन पनि भइरहेछ है दरबारको।
त्यसपछि टक्क अनि यतै सिफ्ट हुनुपर्छ।
साथीहरूलाई पनि एकदम एक्साइटेड भइरह होला यहाँ के चाहिँ देखाउँछ केटाहरूले आज भनेर।
तर म त पहिला नै आइसकेको हो।
डिबी मेनलाई अनि के छ, ठिक छ नि सबै?
डिबी कान्छ म त
डिबी कान्छ, डिबी कान्छ है उहाँ चाहिँ आजको। ल सिल सर ठिक छ नि होइन? अरू उहाँ चाहिँ बिरामी बिरामी नै हुनुहुन्थ्यो, त्यही पनि हामीले उठाएर ल्याइदियौँ फ्रेस बनाउनलाई चाहिँ। मुड्खु दरबार, ऊ दरबार त फाइनली आइसकेको छौँ, तर फाइनली मुड्खु दरबार चाहिँ यस्तो रहेछ है साथीहरूलाई।
फाइनल्ली है गाइस भनेर
साँच्चीकै रहेछ नि त दरबार चाहिँ। ल भित्र चाहिँ कस्तो छ है तेरि
कहाँ गएर बस्ने त दरबारमा अहिले?
दरबारमा अब खै
बालेन शाह पो देखिरहेको।
हे
बालेन
कता हो स्पोट हाम्रो? अब
हजुर सर,
टेन्ट सेन्ट पनि लाउनु मिल्दो रहेछ यार यहाँ।
बालेन शाह हेर्नुहुन्छ नि माथि
के हो टेन्टतिर बस्ने हो क्या केटाहरू आज?
धेरै पो भइसकेको छ। माथि बालेन शाह रहेछ क्या।
कहाँ बालेन छ देख्नुभयो? आइसकेको छौँ हामी चाहिँ।
कहाँ बस्ने?
हेलो हेलो हेलो, कता अलिकति बाहिरतिरै बस्दा ठिक हुन्थ्यो
होला नि बस्नु।
होला नि। स्पोट माथि छ? ए माथि केही हुँदैन होला, माथि यसो अलिकति पुछेर बस्दा भइहाल्छ त। टप फ्लोरमा जाउँ न होइन अब दरबारमा। ए यहाँ चाहिँ सेक्री रहेछ नि त, यहाँ त यहाँ नि बस्न मिल्दो रहेछ। ए हे यहाँ त अनि टेन्टै टेन्ट छ त बाहिर त। ए हे यहाँ त अनि काइदा खतरा रहेछ नि त। यहाँ चाहिँ यस्तो रहेछ भ्यू चाहिँ है साथीहरूलाई। यता रहेछ स्पोट चाहिँ।
दरबारमा
दाइ कन्टेन्टमा आउनु
छोडे
हान्थ्यो साँच्ची हान्थ्यो दाइ, त्यो उयो पानी छ भद्रपुलको पानी पनि हान्थ्यो दाइ, साँच्चै ओभर जाँदा इजी दाइ भइहाल्छ।
जाँदा हुन्छ ए बालेन शाह हुनुहुँदो रहेछ साँच्ची क्या सिल सर। सो हामीले चाहिँ बालेन शाह पनि आउनु भएको रहेछ यहाँ दरबारमा। दरबारमा बालेन शाहलाई देखियो होइन, मुड्कु दरबारमा पो त आज फेरि होइन सिल सर।
एकदम हो है।
सो त्यही त हो, चस्मा चाहिँ लगाइदिउँ। हामी अब आइसकेको छौँ अनि हामीले अब स्थान पनि पाइसकेको छौँ यहाँ बस्ने ठाउँ। अब स्पोट चाहिँ हाम्रो यस्तो छ, चट्ट चट्ट स्पोट है।
हाम्रो सुवर्ण दाइले ल्याउनु भएको स्पोट हो फर्स्ट टाइम।
फर्स्ट टाइम ल यो ठाउँमा चाहिँ बवाल रहेछ है।
सुवर्ण दाई भनेको को हो चिनाउनु न।
फर्स्ट टाइम आएको गाइजहरू भ्यूको साथमा अहिले म
सुवर्ण दाई भनेको
भन्नु न सर, चिनाउन भनेर भन्नु न, चिनाउन भनेर
सिनेमेटिकमा देखाउँछु। जस ठाउँ चाहिँ बब्बाल छ है।
सुवर्ण दाई भनेको को हो चिनाउनु न।
म चिनाइदिन्छु।
को हो सुवर्ण दाई?
सुवर्ण दाई भन्ने चाहिँ टक्क मेरो भ्लगमा हेर्न सक्नुहुन्छ सुवर्ण दाईको बारेमा चाहिँ त्यहाँबाट थाहा पाउन सक्नुहुन्छ है।
सुवर्ण दाई चाहिँ को हो? अब उहाँ हेरिदिउँ, जेन सरको भ्लगमा हेरिदिउँ साथीहरू।
ठिक हो
त्यही हो, अब हामी चाहिँ आएर बसिरहेको छौँ सट्ट होइन। अब के के हुन्छ हेरौँ। बालेन शाह चाहिँ अगाडि नै हुनुहुन्छ।
यो त हेरेको हेरेको भयो त।
सो फोटो सुटिङहरू चाहिँ यहाँ बबालै भइरहेछ है सट्ट अगाडि चाहिँ होइन। फोटोग्राफर चाहिँ एकदम खतरा छ यहाँ। जेन सर ठिक छ नि? Everything all good.
सम्झनाहरू तिमीले नै भरिएको छ, जहाँ जाउँ तिम्रो याद छरिएको छ। मेरो सम्झनाहरू तिमीले नै भरिएको छ, जहाँ जाउँ तिम्रो याद छरिएको छ। जसरी सिमलको फुवा ठोकिन्छ बताससँग, त्यसरी नै मेरो मन उडिजान्छ लापरवाह।
त्यही त हो, हामी मस्त बसिरहेको छौँ चट्ट। अगाडि चाहिँ हाम्रो यहाँ अब यसो खाजा नि आइसकेको छ होइन, केटाहरू पनि मस्त यहाँ बसिरहेको छन् आनन्दले। त्यस रमाइलो छ भ्यू हेर्दै होइन त केटा हो, कति घरमै बस्नु होइन, कहिलेकाहीँ त्यसो हेर्नु पऱ्यो नि त भ्यू पनि।
हजुर एघारतिर भन्नु भ्लग
सो त्यही हो, अब यहाँ चाहिँ बालेन शाह पनि आउनु भएको छ, तर अलिकति भेट्न चाहिँ गाह्रो गाह्रै भइरहेको छ, केटाहरूलाई जोस आएको छैन। सकेसम्म हेरौँ अब यहाँ मिल्यो भने भेट्ने कुरा छ। त्यही त हो, अब हेर्दै गरौँ होइन।
यस्तो
दह्रो दिएको छ त यहाँ लुक्सानी आउने।
यस्तो
गाइस त्यही त हो, यहाँ चाहिँ अब मोडलिङ सिन भइरहेछ पुरै होइन।
फिल्म आउन आँटिसकेको छ है, फिल्म आउन आँटिसकेको।
खिच्नु त खिच्नु, फिल्म आउँदैछ अरे केटा। अब यहाँ चाहिँ यिनीहरूको खोइ के हो, यहाँ मोडलिङ पुरै स्पोर्ट हेर्दैछन् यहाँ चाहिँ फिल्मको लागि।
कताबाट
के फिल्म हो खोइ केटाहरूको। सो त्यही त हो गाइजहरू, अब चाहिँ हामी निस्किँदैछौँ चट्ट लाएर एकछिन बसियो, त्यस रमाइलो ठाउँ आइयो। अब चाहिँ लाग्नुपर्ने हुन्छ। त्यही हो, यता चाहिँ अब माहौल यस्तै छ केटा हो।
फोटो खिच्ने भन्दा यताबाट त लाग्दैन नि क्या।
फोटो खिच्ने भनेको साह्रै
हुन त हो होइन, हामीले धेरै कर गरेको होइन,
हुन्छ। ए यसलाई देखाउँ न यहाँ। ए ए कमन, ए ए ए ए के छ के छ के छ?
हामी त्यही हो,
आम्मामा कत्रो छ हौ यो त। आइज। अँ गुड गुड, टालिरहेको छ त पुरै। आइज सेल्फी हानौँ न तर म। ए यता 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 लजाउँदो रहेछ कि।
हेर्दैन हौ फोटो त हेर्दो रहेछ, फोटोमा हेर्दो रहेछ क्या।
यता हेर्नु न, यता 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 यता, ऊ फर्किदियो अरे त।
बरु मेरो बनाउनु नि अहिले।
चाक देखाइदियो त्यसले त यार,
सोल्टी
लजाउँदो रहेछ अलिक। त्यही हो, अब यहाँ डिबी बोयले चाहिँ अब यहाँ पेमेन्ट हान्दै हुनुहुन्छ होइन। डिबी बोयले अब हामी त अगाडि सर्ने कुरै भएन होइन।
मेरो बिबी कान्छ
डिबी कान्छा, डिबी कान्छा हो नि त आजको त स्पोन्सर।
पैसा आयो ल दाइ। ए ल
हेरौँ है, पैसा फेरि आउँछ कि अब थाहा हुँदैन फेरि।
अन्त होइन
के त हो, अब यस्तै छ डिबी बोयले, यस्तो छैन।
आउँछ दाइ, हाम्रो त्यस्तो छैन दाइ, आउँछ, ठिक भइसक्यो।
होइन यता भन्ने होइन नि त, उता भन्ने हो, यता त ढुक्क हो नि होइन।
त्यही त हो, अब लाग्नुपर्छ गाइजहरू होइन।
अनि
रमाइलो भयो, नयाँ ठाउँ आयो त्यस होइन। कस्तो ठिक छ नि होइन डिबी बोय?
लास्टतिर म त बिरामी मान्छे झन् होइन, पुरा फ्रेस भयो, मान्छे एक्टिभ भइसक्यो।
बिरामी मान्छे पनि आज एक्टिभ भइसकेको छ अब। ओहो, अनि बबाल छ भ्यू चाहिँ अगाडि।
गुलाबको फुल हेर्नु कति राम्रो छ,
ल हेर्नु न
फुल टावर हेर्नु न माथि काटिहाल्यो प्रुफ भन्ने बित्तिकै तलबाट आउने नि त हामी तिनजनाको तलबाट कान्छ बोस मोड बोस ट्युनमा हाल्ने।
प्रुफ। त्यही हो, हाना हाना एउटा। अब मुड्खु दरबारबाट हामी निस्किँदैछौँ।
हाम्रो चाहिँ अब सवारी सिधै मुर्खु दरबारबाट हाम्रो चाहिँ सिधै सवारी राजाबासमा हुनेछ।
राजाबासमा अब हुँदैछ, त्यही हो।
राजाबास चाहिँ कहाँ कुन ठाउँलाई भन्नुहुन्छ भने म बस्ने ठाउँलाई चाहिँ राजाबास भन्छन् होइन। अब त्यही त हो, ढिलो नि हुन्छ है, पानी पर्ने सम्भावना बढेर आइसक्यो।
त्यही हो, सुनिहाल्नुभयो तपाईँहरूले।
के
गाह्रो छ गाह्रो छ गाह्रो। ल लाग्दिउँ लु।
भेट त भयो है,
ल अँ भेट भयो बालेन सरसँग, यसो देख भेट मात्रै भयो, यसो फोटोसोटो खिचौँ भनेको अलिकति मिलेन।
हो क्या साथीहरू। आज हामी
त्यही हो, निस्किँदैछौँ अब चाहिँ हामी। वेदर चाहिँ जे चिल छ।
त्यो हाम्रो तप्सनेकै ठाउँ हो। अब धेरै पछि भेट भयो, खुसी लाग्यो।
अँ खुसी लाग्यो, खुसी लाग्यो, त्यो नयाँ ठाउँ
दाइ पनि आरामै हुनुहुँदो रहेछ।
आरामै हुँदो रहेछ भन्दै हुनुहुन्छ। ए सो त्यही हो, स्पेसल thanks to हाम्रो मिस्टर जेन अफिसियललाई यस्तो ठाउँहरू ल्याउनु भयो होइन। त्यो बालेन सरलाई पनि आज देख भेट भयो, यसो बोलचाल पनि भयो होइन। अलिकति फोटोसोटो चाहिँ लिन मिल्दैन भन्नुभयो, त्यही भएर चाहिँ हामीले नै अलिक कर गरेनौँ।
चिनेको जस्तो भयो, पहिल्यै चिनेको, तर अब झन् मिलाइरहेको छु प्राइभेसी।
प्राइभेसी अहिले मिलिसक्यो। त्यही हो, अब चाहिँ मेन रोड आइसक्यौँ अब यहाँ। केटाहरू पछाडि छन् ऊ साइडमा।
पो आएको
अनि
अँ
यहाँ चेकपोस्ट थियो, यो चाहिँ अब कटौँ। त्यही अब यताको बाटो यस्तै यस्तै देखिहाल्नुभयो तपाईँहरूले अघिको अगाडि आउँदाखेरि। जस अहिले चाहिँ अहिले खोलिरहेछ यहाँ।
यहाँ
एकछिन हल्का कुदाइदिउँ अब राइडमा।
हजुर।
जोस मजा आउँछ कि यहाँ कुदाउन चाहिँ, जोस रोडमा चाहिँ कर्नरिङ सर्नरिङ पनि लागि ठाउँ छ। अनि अब चाहिँ जाडो जाडो हुन थाल्यो यार। ल यहाँ चाहिँ एकदम भ्यू पोइन्ट चाहिँ यहाँ छ कि, ओ साइडमा चाहिँ भ्यू गाह्रो छ। जोस रमाइलो भइरहेछ साथीहरू, बबाल बबाल। निस्किँदै गर्नु नि त। ल सर ल, भ्लग हुँदैछ अब त्यहाँ। ल सर ल, जोस आज रमाइलो भयो, सरले नयाँ ठाउँ लानुभयो है। सही हो सही हो सही हो।
ल पार्टी खान भेट हुनै छ त यार।
ल बालेन सरलाई खुसी लाग्यो।
होइन हामी चिनिरहेको दाइ
ल सर ल ल thank you. ल सरले चाहिँ आज एकदम बबाल स्पोटमा लानुभयो गाइजहरू है, तपाईँहरूले देखिहाल्नुभयो। ल हाम्रो सरको पनि सब्सक्राइब गर्नु च्यानललाई, मिहिनेत गर्दै हुनुहुन्छ। सरको काम भएर चाहिँ हल्का। ल ओके ल भेट्दै गरौँ न ल, सिउ बिस्तारी। ल अब यहाँबाट चाहिँ एकजना पठाउमा जानुपर्ने हुन्छ साथीहरू होइन, त्यहाँ पठाउ के के गर्दैछन् केटाहरूले चाहिँ, त्यही हो। आइसक्नुभयो? ल यहाँ हाम्रो चाहिँ इनड्राइभ आइसकेको छ, हाम्रो दाइ हुनुहुन्छ।
याङ्गो याङ्गो
याङ्गो याङ्गो नयाँ एप रहेछ खै के हो साथीहरू, याङ्गो कि के भन्ने रहेछ, यसबाट जाँदैछौँ आज चाहिँ।
हो कि ट्याङ्गो चाहिँ मलाई थाहा छैन, तर डिस्काउन्टमा
ए याङ्गो कि ट्याङ्गो थाहा भएन, तर डिस्काउन्टमा यहाँबाट 90 रुपियाँ होइन,
150 एभरेजमा कति भनेपछि 90 रुपिसमा लग्थ्यो यो याङ्गो।
ए 150 पर्नेमा चाहिँ याङ्गो कि के भन्नेमा चाहिँ 90 रहेछ।
अहिलेसम्म चाहिँ अफर राखेको रहेछ, ठिकै छ। अब सधैँभरि भए त झन् राम्रो हुन्थ्यो है।
अँ सस्तै रहेछ जे होस्।
याङ्गो हो कि ट्याङ्गो चाहिँ थाहा छैन है। ओए याङ्गो हो कि ट्याङ्गो हो?
याङ्गो याङ्गो ए नयाँ एप रहेछ जे होस्।
स्पेसली ट्याङ्गो भनेको चाहिँ थाहा हुन्छ।
याङ्गो अरे नयाँ एप रहेछ साथीहरूलाई डाउनलोड गरिहाल्नु, के हो यो एप, सस्तो रहेछ है तर। इनड्राइभ राइड ए याङ्गो राइड, याङ्गो राइड भइरहेछ आज ब्रोको चाहिँ, हाम्रो डिबी कान्छाको
हाम्रो मित्रले चाहिँ काका भेट्नु भएको छ होइन, काका भतिजको राइड एकदम दामी भइरहेछ।
काका भतिज। अँ ए ए सो त्यही त हो। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ आकाश धारातिर जाँदैछौँ। जुन हाम्रो त्यो इरानी चिया थियो पहिला चाहिँ, त्यो चाहिँ अहिले नाम चेन्ज भएर चाहिँ चिया मञ्च भएको छ। सो अब त्यहाँको नि यसो म माहौल देखाइहाल्छु कस्तो के छ, अनि यहाँ यसो चिया चिया खाइदिउँ भनेर चाहिँ जाँदैछौँ। अलिक बेलुकै भइसक्यो कि अब चाहिँ। एट आज ऐनै बिना पनि बाइक कुदाइयो भनेपछि। ए यहाँबाट झरिदिउँ। ओ यहाँ त के हो अहिले त चेन्ज भएछ त सर, खुड्की लागेको छ त अहिले त।
पहिला बाइक भएर फन्टै आयो भने त।
सर्टै आउँदा त अनि तर्सिने रहेछ त मान्छेहरूको त। सो त्यही हो हाम्रो चिया मञ्च यस्तो छ अहिले चाहिँ। इरानी चियालाई चाहिँ चेन्ज भएर चाहिँ चिया मञ्च पर्दैन। ल पार्किङ पनि भइसकेको छ, छिर्दिउँ अब।
फेरि एउटा आयो नि त।
सो त्यही त हो गाइजहरू, यहाँ चाहिँ चट्ट मस्त पारामा अब यहाँ चिया सिया खाँदै गेम खेल्दै
तिनवटा एक हुन्छ होइन?
अनि काटिन्छ त
भइरहेछ अगाडि चाहिँ लुडो सुडो होइन सुल सर?
अनि यो काटिएछ अनि
त्यही हो। यहाँ चाहिँ लेमन टी है, यहाँ चाहिँ एकदम बबाल बेस्ट लाग्छ मलाई चाहिँ यो चाहिँ।
म कहाँ काटिन्छु त? फेरि हेर्नु।
अँ ठिक छ ठिक छ। यहाँ गेम चाहिँ जोस बबालै भइरहेछ है।
दुई आयो भने चाहिँ यसको
कोल्टे है यो चाहिँ फेरि
गेम चाहिँ अनि
यतिको चाहिँ चाहिन्छ है। ओइ ला कहाँ थियो नि त्यो होमवर्कको गोटी त? ल फेरि छ आए।
तिनवटा भएन छ यो लगातार।
दुइटा भयो, दुइटा दुइटा यहाँ राख्न दुइटा।
A few moments later.
सो गाइस त्यही हो, यहाँ चाहिँ अब केटाहरूको धरै गेम भइरहेको छ, सलफलु उनो सुनु।
म सक्ने यहाँ
यहाँ त लफडै पर्न आँट्यो क्या हो।
फाल्नु परेन, राखेको राखेको यहाँ मिलो भन्दा फाल्ने हो।
अनि
ल हेर,
के आज कुटाकुट पर्छ क्या केटाहरूको?
तान्ने हो अनि मिलो भन्दा फाल्नु पाइन्छ
अनि अब प्लस टू आयो भने चाहिँ
ल केटा हो, हाना हान चाहिँ नगर है यस्तोमा।
कुन भनेको? निलो भनेको नि त हो।
केटा हो लफडा सफडा चाहिँ नगर है। ल म चाहिँ लागेँ,
पक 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 प्लस हाल्ने ल।
हो हान
यहाँ त डरै भयो। ल सुन सर, म चाहिँ लाग्दिएको। ल लफडा सफडा चाहिँ नगरौँ है। ल भाइ, ल ब्रदर, ल लफडा सफडा चाहिँ नगरौँ केटा हो है।
कलर हरियोमा आइसक्यो नि।
ल केटा हो, ल ल ब्रदर लाग्दिएको। ल ल ल केटा हो, लफडा सफडा चाहिँ नगर, झगडा सगडा चाहिँ कहाँ यहाँ अनि भएको केटाहरूको। त्यही हो। ल केटाहरू चाहिँ अब यहाँ गेम सेम भइरहेछ, म चाहिँ घरतिर लागेँ गाइजहरू है। ल यहाँको काम कुरा सकियो, अब चाहिँ लाग्दिउँ। सो गाइज त्यही हो, अब आजको दिन यस्तै यस्तै भयो, देखिहाल्नुभयो तपाईँहरूले। अब त्यही हो, अब आजको लागि नै यति नै हो भन्दै घरतिर लाग्दैछु। खोलाबाट जाउँ क्या हो, यता अलिक चेकिङ हुनसक्छ। सो त्यही हो, अब आजको लागि यति नै guys. Keep supporting, keep loving everyone. Good night, peace, see you guys in next vlog. ल बाई बाई।